अब बालेन शाहले हामीलाई ठाउँ दिनुहोस्, हामी बालबच्चाको खर्च दिनुहोस्, तब समय यो बालम नगरपालिकाको मेयर हो, के को मेयर हुन्छ?
उहाँले गरेको कार्य ठिक छैन?
छैन, ठिक छ, तपाईँले ठिक बुझाउनु छ, तपाईँ पत्रकार मान्छे हो, तपाईँले ठिक छ।
होइन, उहाँहरूले चाहिँ तपाईँलाई व्यवस्थापन गर्ने यो ठाउँमा हट्ने भनेर पहिले भन्नुभएको थियो अरे नि त।
खोइ व्यवस्थापन के गरेछ?
तपाईँले गर्नु पर्यो नि त, सूचना दिइसकेपछि।
3 दिनमा म कहाँ जाऊ?
तपाईँको 6 महिना, तपाईँको 6 महिना
छैन, 15 दिन भए छैन।
उजुरी परेर उहाँहरूलाई पटक पटक सूचना दिँदा नि नजाँदाखेरि हामीले आज
दर्ता प्रक्रिया पनि पाइएन, यसको केही रामनगरमा अवैध रूपमा यो कबाडी खानाहरू यहाँ भएको
अरू केही पाइएन।
वर्ष छ मेयर छैन आफ्नो नेपालमा। 30 वर्ष पहिला कहाँ मेयर थियो? पहिला मेयर थियो। जो प्रधानमन्त्री बनेछ मेयर आउनेलाई हाम्रो क्षेत्र जिल्ला 75 जिल्लामा आए मेयर आउनेलाई दिए थियो पहिला, त्यो सञ्चालक थियो।
पर्याप्त समय के रहेछ यहाँ? केही अलिकति हटाउँदै गरेको अवस्था केही छैन।
हटाउँदै गरेको अवस्था छैन, हामीले सुरुमा देख्दा भन्दा सामान बढिराखेको त कसरी हट्यो?
के छ उहाँहरूको प्रतिक्रिया के छ अहिले?
केही 10-8 दिन दिनुहोस्, हामी ठाउँ खोज्छौँ, सार्छौँ भन्यो, सार्नु भएन, बाध्य भयो।
हो आगो लागिदेखि विभिन्न खालका घटनाहरू घट्न सक्छन्। यस्ता खालका यो चाहिँ कबाडीदेखि लिएर यस्ता ग्यारेजहरूले गर्दाखेरि त्यही भएर यस बेला काठमाडौ“ महानगरपालिका एक्सनमा उत्रिरहेको छ। महानगरपालिकाभित्रका कबाडीहरूलाई हटाइरहेको छ। हामी यहाँ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। पटक पटक सूचना दिँदा पनि अटेर गरिसकेपछि यति बेला महानगर यहाँ एक्सनमा उत्रिरहेको देख्न सक्छौँ। महानगरभित्रका कबाडी खानाहरूलाई हटाउँदै यहाँ डोजर चलेको देख्न सक्छौँ। अनामनगरमा
अहिले नभन्नु सर, अहिले नभन्नु।
छैन, तपाईँको त मापदण्डै छैन। अब अहिले पहिला बस्ती नहुँदा बसेको थियो, अहिले अब त यहाँ वरिपरि टोल छिमेक सबैको उजुरी परेर उहाँहरूलाई पटक पटक सूचना दिँदा नि नजाँदाखेरि हामीले आज यो
दर्ता प्रक्रिया पनि पाइएन, यसको केही पाइएन।
अरू केही पाइएन,
यहाँबाट सामान हटाउँदै गरेको त्यस्तो केही पाइएन,
केही पाइएन। उहाँहरूले सधैँ आउँदा हटाउँछु भन्ने नहटाउने।
ए हजुर।
यो महानगर क्षेत्रबाट कबाडी मुक्त बनाएर बनाउने हाम्रो चाहिँ महानगरको त्यो नीति नियममै परेको हुनाले उहाँहरूलाई पटक पटक भन्दा उहाँहरूले उठेर नजानु भएको हुनाले आज हामीले डोजर ल्याएर तर्काएको हो।
हजुर हजुर हजुर। उहाँलाई पहिला सूचना जानकारी दिनुभएको थियो?
यो सूचना यो 6 महिना अगाडिदेखि हाम्रो सूचना निरन्तर छ।
हजुर हजुर।
दिन्छ। जस्तै अब यहाँनिर सामानहरू पनि हटाउन पाउनु भएन नि त, यो चाहिँ के गर्ने?
होइन, उहाँहरूलाई त पटक पटक भन्दाखेरि हटाएको भनेको।
जानु भएन भने हामीले
हेलो अनुप सर,
हेलो।
यहाँ अनुप लिम्बू पनि हुनुहुन्छ है, एकदम सशक्त पत्रकार।
तपाईँले देख्न सक्नुहुनेछ।
तपाईँले लैजानुहोस्, अब छिटो लैजानुहोस् है त। हजुर नमस्कार।
अनि त्यतिकै आएर
त्यत्तिकै आएर भत्काइदियो, केही दिएको छैन।
हामीहरूले लुगा पनि आफ्नो उठाएको छैन के,
तपाईँहरूको दर्ता प्रक्रिया के छ अहिले?
सबै छ कि दाता सबै छ, गर्छ सबै बुझाइरहेको छु,
सबै छ के,
काठमाडौँ महानगरले सूचना पटक पटक
केही दिएको छैन।
केही दिए छैन।
आजै भर्खर आयो ढाइदियो, केही दिएको छैन।
यहाँका स्थानीयहरूले गुनासो गरेर यो बस्तीको बिचमा विभिन्न आगो लागिदेखि
हामीलाई त कुनैले आएर भनेको छैन।
तपाईँहरूलाई भन्यो भन्दा नि काठमाडौँ महानगरलाई गुनासो गरिसकेपछि एक्सनमा आएको भन्ने खालको कुरा छ।
होइन, त्यस्तो कुरा त्यो बालनको दादागिरी हो।
त्यस्तो त छैन।
दादागिरी जस्तो लाग्यो तपाईँलाई?
हो बालनको दादागिरी।
हजुर हजुर त्यही हो।
अनि महानगर क्षेत्रबाट कवाडी हटाउने, कवाडी मुक्त बनाउने भनेर काठमाडौँ महानगरले भनिरहेछ नि,
हामी के बिगारेको छु? हामी त
थाहा छ कि छैन तपाईँहरूलाई? तपाईँहरूलाई थाहा थियो कि थिएन?
होइन सर, केही थाहा थिएन।
केही थाहा थिएन।
अनि मोहलत पनि दिनुपर्छ नि 10-15 दिनको, के हामी भन्दा पनि भने हामीलाई लखेट
लुगा सुगा सबै दिएको छैन, केही सामान पनि निकाल्न दियो त्यसैमा सकिदियो, केही दिएको छैन। अनि नोटिस हेराउनु न केही
केही 6 महिनाको केही नोटिसै छैन। नोटिस भएपछि हटाउँथ्यो नि त दाइ।
तपाईँहरू आन्दोलनमा जानुभएको थियो होइन?
हो।
हो,
के भयो त आन्दोलनको निष्कर्ष?
आन्दोलनमा त अब आज हुन्छ भोलि हुन्छ डिस्कस, आज आएर यस्तो भत्काइदियो।
आन्दोलनमा विश्वास
सकियो होइन त?
हो।
आयो 3 दिन आएको, 3 दिनमा हामी कता जानु? हाम्रो त्यहाँ बाउको जग्गा हो कि बाबाको जग्गा हो? एकैछिनमा म सार्नु।
ए भनेपछि 3 दिन अगाडि मात्रै तपाईँहरूलाई सूचना आएको थियो यो सार्नु भनेर।
3 दिन अगाडि आएको थियो मात्रै।
के भएको छ अहिले यो भत्किसकेपछि तपाईँहरूको अवस्था कस्तो छ बताइदिनुहोस् त।
क्षति कति भयो?
अब के अब त अब क्षति त भइसक्यो, अब क्षति दिन्छ भएन त, क्षति भएन।
क्षति भएको छ? सबै सामानहरू नै पुर्याएको छ?
सामान हेर्नु त कति मेरो सामान यहाँ फालेछ, सबै चावल छ, ब्याग छ, गएछ छ, सबै भित्र म के खाने हजुर?
सबै सामानहरू?
यो गरिबलाई कतै संसार छ? आफ्नै पेटको लागि द्वारको लागि बालमले गरेछ है, सबै गरेछ।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बसेको?
हामी त भयो 15-16 वर्ष होला, 20 वर्ष होइन,
16 वर्ष भइसक्यो यो ठाउँमा बसेको।
16 वर्ष भइसक्यो। यता उमेर त म 41 वर्ष काठमाडौँ बिताइसक्यो, न जागिरी छैन केही छ मेरो गरिबको।
हजुरको घर चाहिँ कहाँ हो?
जिल्ला रौतहट 2 नम्बर क्षेत्र
तपाईँको गरी खाने ठाउँ यही हो?
यही हो।
अब यो भत्किसकेपछि केही पनि छैन?
अब के गर्ने? चोरी गर्ने, डाका दिने, अब के गर्ने?
तपाईँ अब सडकमा आइपुग्नु भएको हो?
सडकबाट आइसक्यो, अब भिख माग्ने हामी।
परिवार छ तपाईँको?
छैन त, बच्चा छ, बालबच्चा छ, परिवार छ, सबै छ, बाउ आमा सबै छ।
अब के भन्नुहुन्छ त तपाईँहरूको लागि चाहिँ? अब जुन यो कार्य महानगरपालिकाले सुरुवात गरेको छ होइन, काठमाडौँभित्र चाहिँ यो अवैध संरचनाहरू नराख्ने भनेर, अब तपाईँहरू आफै गरी खाने ठाउँै भत्काइसक्यो होइन, अहिले सडकमा पुग्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि के गरिदियोस् भन्ने लाग्छ?
अब पुगेन त सडकमा।
बालेन शाह जुन मेयर साहब हुनुभयो उहाँलाई के भन्नुहुन्छ?
अब बालम शाहले हामीलाई ठाउँ दिनुहोस्, हामी बालबच्चाको खर्च दिनुहोस्, तब समय यो बालम नगरपालिकाको मेयर हो, के को मेयर हुन्छ?
उहाँले गरेको कार्य ठिक छैन?
छैन। ठिक छ, तपाईँले ठिक बुझाउनु छ, तपाईँ पत्रकार मान्छे हो, तपाईँले ठिक छ।
तर
होइन, उहाँहरूले चाहिँ तपाईँलाई व्यवस्थापन गर्ने, यो ठाउँमा हट्ने भनेर पहिले भन्नुभएको थियो अरे नि त।
व्यवस्थापनको त कुरै भएन के दाइ।
खोइ व्यवस्था के गरेछ?
तपाईँले गर्नु पर्यो नि त सूचना दिइसकेपछि त।
सूचना पनि दिनुपर्छ नि त भाइ,
3 दिनमा म कहाँ जाऊ?
तपाईँको 6 महिना, तपाईँको
15 दिन भयो भन्दैछन्।
छैन, 15 दिन भए छैन,
6 महिना अगाडिदेखि तपाईँको नोटिस पाउनु भएको थियो अरे
सूचना पनि दिनुपर्छ नि त।
6 महिना नोटिस आएको छैन दाइ, आएको छैन, छैन,
तपाईँले। उहाँले भर्खर 6 महिना।
हाम्रो कवाडीमा केही पनि आएको छैन, नोटिस तोटिस महानगरको मान्छे पनि छिरेको छैन कहिले पनि।
केही पनि आएको छैन। यो त धेरै 2 वर्ष छ मेयर छैन आफ्नो नेपालमा। 30 वर्ष पहिला कहाँ मेयर थियो? पहिला मेयर थियो जो प्रधानमन्त्री बनेछ मेयर आउनेलाई हाम्रो क्षेत्र जिल्ला 75 जिल्लामा आए मेयर आउनेलाई दिए थियो पहिला, त्यो सञ्चालक थियो थिएन। यो भर्खर नाजा मेयर आयो, 5 वर्ष, यो 7 वर्ष हुन्छ यो मेयरको। एउटा मेयरको काठमाडौँमा नाम पनि जाने छैन, केही भने छैन गरिबलाई। यो बालम 2 वर्षमा आयो, कति मान्छे गरिबको मारेसक्यो। यो त।
भनेपछि भन्नु खोज्नु भएको गरिबको पक्षमा चाहिँ।